बिहारको एउटा ठाउँ वेणुवन, त्यहाँका एकजना धनाढ्यले एक दिन श्रीखण्डको एउटा मुढो किनेछ। मान्छे व्यापारी, उसको काम नाफै कमाउने हो, तर नाफा पनि अलिकति ज्ञानको बोध भइसकेको कारणले कस्तो नाफा हुनु पर्यो भने यो लोकलाई पनि काम लाग्ने, परलोकलाई पनि काम लाग्ने। यो लोकमा मलाई धन भए पुगिहाल्यो व्यापारीलाई, तर मरेपछि यदि मैले पुण्य कमाइनँ भने फेरि बिस्तारै बुढो हुँदै जाँदा मेरो साइकोलोजीमा धेरै किसिमका प्रश्नहरू उठ्छन्। त्यसकारण मान्छे जति जति बुढो हुन्छ त्यति त्यति साइकोलोजिकल्ली झन् डर, झन् लोभ, झन् पीडा बढ्दै जान्छ। कि कम हुँदै जान्छ? बढ्दै जान्छ। किन भन्नाले उसले जवानीमा धन त कमायो तर पुण्य कमाउन बिर्सन्छ। के अरे जवानीमा धन त प्रशस्त कमाउँछ कमाउनेहरूले, तर पुण्य कमाउन छुट्छ। धन भनेको शरीरको लागि काम लाग्यो, तर पुण्य भनेको शरीरको लागि होइन, मनको लागि काम लाग्छ, मनको खुराक। मैले पनि केही गरेको छु भन्ने इन्फर्मेसन चाहिन्छ त्यहाँ, म पनि अरूको लागि केही मैले पनि गरेको छु। यो इन्फर्मेसन भएन भने बिस्तारै म कुकुर हो कि बिरालो हो कन्फ्युज हुँदै जान्छ। किनकि सन्तान उनीहरूले पनि जन्माउँछ, म पनि जन्माउने, उनीहरू पनि सुत्छन् उठ्छन् खान्छन्, मैले पनि त्यही गर्ने हो। उनीहरू पनि समयमा मर्छन्, म पनि मर्छु, उनीहरू पनि रोगी हुन्छन्, म पनि हुन्छु। म र उनीमा के फरक भयो? म पनि पशु नै हुँ। अनि पशुमा त के हुन्छ, बलियोले निर्बललाई सिद्ध्याइदिने हो होइन? भनेपछि मलाई पनि मेरा छोराछोरी बलियो हुँदै गएपछि उसले दुःख दिन थाल्छ, पेल्न थाल्छ। अहिले त पेल्नै पर्दैन, फुट्ट भागेर विदेशमा बस्यो, आमा बाबा यहाँ चाहिँ याक्लाक याक्लाक भइरहेको हुन्छ, हो होइन? त्यति भए पनि पुग्यो। अहिले त यति गाह्रो छ उमेर नागेपछि मान्छेलाई, 40 नागेपछि त्यतिकै रोग वार वार्ती बढ्न थाल्छ, साइकोलोजी डाउन हुँदै जान्छ। ओके, प्रसङ्ग ऐकोमा जोडौँ। त्यसकारण त्यो धनाढ्यलाई त थाहा छ मैले धन मात्रै कमाउनु हुँदैन, तर धन छोड्नु पनि हुँदैन, ऊ त व्यापारी हो फेरि। त्यसकारण डबल फाइदा त लिनु पर्यो। त्यो हिसाबले उनले त्यो मुढोबाट एउटा पिण्ड पात्र, भिक्षा पात्र तयार पार्ने, त्यो पिण्ड पात्र चाहिँ दान दिने, पुण्य आइहाल्यो। अनि त्यो तयार पार्ने क्रममा त्यसलाई चाहिँ धुलो निकाल्नुपर्छ त्यसको। त्यो धुलोबाट त, श्रीखण्डबाट त विभिन्न किसिमका औषधि बन्छन्, धुप बन्छन्, के के बन्छन्, त्यो म बेच्छु अनि चाहिँ पिण्ड पात्र दानमा दिन्छु, मलाई पैसा पनि आयो पुण्य पनि आयो। व्यापारीको हिसाब त्यो। अब व्यापारी सङ्गत गरेको मान्छे फेरि धार्मिक सङ्गत गरेको। अब सुन्नुहोस् यहाँ बडो गजबको कुरा, त्यो बेला बुद्धको पालामा बुद्ध बाहेक पनि 6 जना अरू गुरुहरू थिए जसले आफूलाई हामी मुक्त हौँ भन्ने गर्थे। त्यसमध्ये पहिलो नाम सजिलो पूर्ण काश्यप, पहिलो नाम पूर्ण काश्यप पनि त्यस्ता गुरु थिए जसका शिष्य हजारौँ हो, अनि आफूलाई मुक्ति दावा गर्ने नै राजाहरू पनि सङ्गत गर्थे। अनि त्यस्तै चाहिँ सञ्जय बेलट्ठीपुत, के नाम रे? सञ्जय बेलट्ठीपुत, अजित केश कम्बल, के रे? प्रक्रुद्ध कात्यायन, प्रक्रुद्ध कात्यायन, के रे? निगन्तनाथ पुत, निगन्तनाथ पुत। यस्ता 6 जना, या एकजनाको नाम अझै आइरहेको छैन, 6 जना मान्छे बुद्धकै समयमा पनि आफूलाई बुद्ध पुरुष भन्ने, अर्हत भनिन्छ, इनलाइटेन्ड भएको दाबी गर्ने। अनि उनीहरूका पहुँच, उनीहरूले दाबी गरेको हुन्छ म मुक्त भइसकेँ ज्ञानी भनेर। शिष्यहरू उनीहरू कहाँ पनि मारामार छन् जताततै शिष्यहरू, किनकि मान्छेलाई त त्यो बेला पनि साइकोलोजिकल पीडा त थियो नै।
त्यो बेला पनि मान्छेको सोसियल समस्या थियो, साइकोलोजिकल समस्या थियो। त्यो समस्याबाट बाहिर आउनलाई जाने ठाउँ गुरु हुन्थ्यो। अनि राजाहरूको पनि त्यही हालत, यता जनताहरूको हालत त्यो छ भने राजाहरूको पनि त्यही हालत, किनकि धनी त हुन्छन् राजाहरू भन्नु परेन, शक्ति पनि हुन्छन् यो पनि भन्नु परेन, तर साइकोलोजिकल डर, भोलि के होला, त्यो पीडा, मरेपछि के होला त टाढाको कुरा, तर बाँच्दै पनि के होला। अनि पारिवारिक समस्या, सोसियल्ली एडजस्ट हुन नसक्नु, त्यसबाट उब्जिएका तनाव, सुत्न सक्दैनन्, यी जम्मै कुरा त थियो नै। त्यसकारण राजाहरूको पनि त्यो पीडा भएकोले त्यो पीडाबाट मुक्ति दिने मान्छे को त गुरुहरू, ज्ञानबाट नै हुन्छ, त्यो त त्यो बेला पनि थाहा थियो। त्यसकारण यी छजनालाई बेला बेला राजाहरूले पनि बोलाउने गर्थे। त्यो बेलाका राजाहरूले विभिन्न, त्यो बेला पनि विभिन्न देशहरू थिए। यही क्रममा यो साहुकार जसले चाहिँ श्रीखण्डको एउटा पिण्ड पात्र बनाए। अब यो मान्छे चलाक पनि, किनकि उनले सबैसँग ज्ञान लिएका, सबैसँग सबैको कुरा सुनेका, उनले त्यो पिण्ड पात्रलाई लगेर एउटा बाँस, दुईवटा बाँस, तिनवटा बाँस चाहिँ जोडेर माथि टुप्पोमा हालिदिन्छ, हो टुप्पोमा। अनि त्यो बाँसलाई चाहिँ डोरीले बाँधेर तन्काएर बाँस चाहिँ ठिङ्ग उभिएको छ, तिनवटा बाँसमाथि पिण्ड पात्र छ, पात्र छ। के को पात्र त्यो? श्रीखण्डको पात्र। अनि त्यसपछि घोषणा के गर्छ भने, आऊ यदि गुरुहरू कोही चाहिँ आफूलाई मुक्त पुरुष ठान्छन् भने त्यसलाई चाहिँ उडेर त्यसलाई टक्क टिपेर ल्याउनु भयो भने त्यो उहाँकै भयो, जुन गुरुले टिप्नु भयो उहाँकै भयो। र यो पनि प्रमाणित हुन्छ हामी जनताको लागि, को मुक्त को खालि भ्रम छरेर मात्रै मान्छे बटुलेर बसेको छ। किनकि मान्छे त सबैको सामु भिड त हुन्छ, तबसम्म ऊ गुरु भन्छ, उसले आफूलाई महागुरु भन्छ, के के भन्छ, मुक्त भन्छ, मैले ज्ञान पाएँ भन्छ, दुई चारवटा उपदेश दिन्छ, ध्यान पनि सिकाउँछ, सबै गरेको हुन्छ। तर बलात्कारको केस लागेपछि बल्ल सबै कुरा खुल्छ। अहिलेको समयमा त्यो भयो। चाहे हिन्दुस्तान के नेपाल के भइरहेको त्यही होइन, अमेरिका पनि। त्यो नभएसम्म त शिष्यहरू त आँखा चिम्लिएर गइरहेको हुन्छ, किनकि शिष्यलाई धेरै पीडा छ, उसलाई के थाहा गुरुलाई त्योभन्दा बेसी पीडा भएको गुरु कहाँ पुगिरहेछ। हो, शिष्यलाई चाहिँ स्वास्नीले दुःख दिएको होला, गुरुलाई चाहिँ स्वास्नीले नपाएर दुःख भइरहेको होला। दुःख उसको पनि उसको पनि। Can you imagine it? अनि सञ्जय होइन, साहुकारले, त्यो साहुजीले यो पत्ता लगाउनु पर्छ बा, को हो गुरु, किनकि सबैले ठगेर बसेको पनि त हुनसक्छ नि, देखा सिद्धि। अनि त्यहाँ एक एक गुरुलाई खोजे, सबैले चाहिँ पात्र लिन त तयार भए त्यो बेलाका 101 गुरुहरूले, तर आफैले लिन जानु भन्दाखेरि कोही पनि मान्न सकेनन्, कसैले पनि मान्न सकेनन्। त्यत्तिकैमा बुद्धका दुई शिष्य, एकजना मगल्लान केलान अनि अर्को भारद्वाज, दुईजना हिँडिरहेको, जहाँ चाहिँ पिण्डपात्र टाँगिएको थियो त्यहाँबाट हिँडिरहेका। त्यत्तिकैमा भारद्वाजले भने, मगल्लान भन्ते, हजुर त अर्हत भइसक्नु भएको, मुक्त भइसक्नु भएको, त्यसकारण चाहिँ उड्नुहोस् लिनुहोस् भन्छ। अनि मगल्लानले विनम्रताका साथ के भन्छन् भने, हजुरले नै लिनुहोस्, हजुर पनि त अर्हत हो, हजुरमा पनि त सिद्धि छ। त्यसपछि भारद्वाज तयार हुन्छन्, ध्यानमा डुब्छन् र एक क्षणमा त्यो ध्यानको गहिराइमा, डेप्थमा पुगेर समाधि घटाउँछ। त्यसलाई संयम भनिन्छ। त्यसपछि बिस्तारै जमिनबाट उचालिँदै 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 माथि आउँछ र उसले टक्क त्यो पिण्ड पात्र लिएर बिस्तारै झर्छ। अनि सबै मान्छे हल्ला गुल्ला, त्यहाँ त ओहो अद्भुत भयो, चमत्कार भयो, किनकि त्यहाँ त धेरै मान्छे जमिसकेका थिए। अब बुद्ध जिन्दाबाद। अब त्यहाँ 6 जना गुरुहरू थिए नि त्यहाँ, हो, कसैले गर्न नसके त्यहाँ बुद्ध आउनु परेन, बुद्धको एउटा शिष्यले चाहिँ गरिदिए, त्यो पनि धेरै नाम नचलेको शिष्य भारद्वाज। किन इमेजिन, धेरै हल्ला भयो। अनि बुद्ध बसिरहेको ठाउँसम्म त्यो हल्ला गुल्ला गरेपछि त सुनिन्छ। आनन्द बुद्धको सेक्रेटरी, के को हल्ला हो यो? बजारमा त ठुलै हल्ला छ। अनि आनन्दले मुसुक हाँसेर भन्छ, भगवान् हजुरका एकजना शिष्यले गुरुहरूलाई त उडाइदिनु भयो नि। एकजना अर्हत शिष्य, मुक्त शिष्य भारद्वाजले त्यो पिण्डपात्र त उठाएर ल्याइदिनु भयो उडेर। यहाँनिर एउटा एपिसोड घुसाउँछ है। यो मेडिटेसनमा लेभिटेसन हुन्छ भन्ने त सुन्नुभएको छ हो, कति यस्ता एक्सपेरिमेन्ट भइरहेको छ। र केही समय अगाडि मात्रै पनि एकजना बौद्ध भिक्षुले चारैतिर मैनबत्ती सैनबत्ती बालेर, दियोहरू चाहिँ बालेर ध्यान गर्दा गर्दा जमिनबाट बिस्तारै माथि उठेर लेभिटेसन भएको भिडियो चाहिँ नेटमा छ हो। मङ्क लेभिटेसन भनेर हेर्नुहोस्। सिद्धि भनेको यो हो, यो अहिले पनि हुन्छ, अब गर्नेले गर्छ, राइट। यो तपाईँहरूको रिफरेन्सको लागि भनिदिएँ, मङ्क लेभिटेसन भनेर टाइप गर्दा देखिन्छ। अनि यो त 2500 वर्ष अगाडिको कुरा। यो कुरा बुद्धसम्म पुग्दा बुद्धले भारद्वाजलाई बोलाए। अब के स्याबासी दिए होलान्, धन्यवाद दिए होलान्? दिएनन्। बुद्ध सम्झाए, भारद्वाज तिमीले सिद्धि प्रदर्शन गर्यौ, शक्ति प्रदर्शन गर्यौ। शक्ति त हो, त्यो शक्ति के को लागि भन्नाले एउटा पिण्ड पात्रको लागि, राइट। यति सानो चिजको लागि सिद्धि प्रदर्शन गर्नु हुँदैन, मान्छे भ्रममा पर्छ, राइट। यो त सानो चिजको लागि सिद्धि भनेको त ज्ञान प्राप्त गर्ने क्रममा पाइने कुरा न हो। त्यसकारण त्यो यसरी सानो सानो उद्देश्यको लागि सिद्धि प्रदर्शन गर्नु हुँदैन। याद राख्नुहोस्, यहाँनिर बुद्धले पनि बेला बेला सिद्धि प्रदर्शन गर्दै आएका हुन्, बेला बेला, त्यो इतिहासै छ। किनकि जब उनी एकचोटि त्यो भिक्षु जटिलहरू, भिक्षु होइन साधुहरू, सन्यासीहरू, जटिलहरू कहाँ गएर उनले बास मागेका थिए। त्यहाँ हजारौँ जटिलहरू थिए, जटिल भने जटा पाल्ने सन्यासीहरू बास मागेका थिए। यसरी हेरे, यो त भिक्षु, यहाँ बास छैन भन्छ। होइन, आज रात त कटाउनै पर्छ हजुर, कतै दिनुहोस् न तपाईँहरूको यज्ञशाला, कतै जहाँ मान्छे सुतिँदैन यज्ञशालामा दिनुहोस् न भन्छ। हुन्छ हुन्छ ल गएर सुत भन्छ। तर यज्ञशालामा फेरि बेला बेला चाहिँ भयानक मुलिचन्द भन्ने नाग आउँदो रहेछ। त्यहाँ सुत्ने मान्छे कहिले बाँचेर आएकै छैन। जा जा गएर सुत। अनि बुद्ध हवस् भनेर गएर सुत्छन् त्यहाँ। मुलिचन्द नाग स्वाफा गर्दै त आए, तर बुद्धको त्यो करुणाको शक्ति, त्यो करुणा बलको कारणले उनी हिप्नोटाइज्ड, अहिलेको शब्दमा हिप्नोटाइज भएर लट्ठ। अनि यहाँ फेरि एउटा प्रसङ्ग जोड्नुपर्छ, जनावर पनि हिप्नोटाइज्ड हुन्छ हो। तपाईँले नेटमा एनिमल्स एन्ड हिप्नोटिजम भनेर टाइप गर्नुभयो भने यस्तो पनि भिडियोजहरू भेटिन्छ जहाँ कुखुराहरू, चराहरू, इभन गोहीहरू त्यसलाई हिप्नोटाइज गर्न सकिन्छ। यो अहिलेको कुरा। अनि बुद्धको त्यो करुणा बलले आफै स्वतः हिप्नोटाइज्ड भए।
त्यो त खतरनाक साँप, अहिलेसम्म कसैलाई बाँकी नराखेको। भोलि बिहान गएर त्यो जटिलको चाहिँ गुरुले के भने, जा जा गएर हेर, त्यो भिक्षु हिजोको मरिसक्यो होला, गएर हेर भनेको त कहाँ मर्नु गुरुदेव, उनी त मरेको छैन, उनी त शानसँग बसेका छन् ध्यानमा भन्छ। हो र, हेर्न जाउँ भनेर गएर हेर्दा त बुद्धमा आनन्दसँग बसे। भन्थे हिजो यहाँ सर्प आएन, आयो, त्यसले केही गरेन, गरेन, अनि कहाँ गयो नि त्यो सर्प, ए यहाँ छ भनेर भिक्षा पात्रमा गुडुल्किएर बसेको। त्यसपछि त उनीहरूले वर्षौँ साधना गरेको, तर त्यो सिद्धि नपाएको, त्यो शक्ति नपाएको। एउटा भिक्षुले त्यो शक्ति प्रदर्शन गर्दैन त्यहाँ, गर्छु भनेर गरेको होइन, प्रसङ्ग त्यस्तै बन्यो। त्यसपछि ती सारा जटिलहरू बौद्ध भिक्षु भइदिए, हेर्नुहोस्, बुद्धको शरणमा गयो। हो, त्यस्ता ठुला ठुला उद्देश्यको लागि गर्न सकिन्छ फेरि सिद्धि प्रदर्शन त्यो बेला जुन बेला ठुलो उद्देश्य रहन्छ। यहाँ एउटा पिण्ड पात्र, एउटा काठे पात्रको लागि गर्नु हुँदैन। त्यसपछिबाट बौद्ध भिक्षुहरूलाई एउटा सुझाव पनि के दिइयो भने, नियमै बन्यो त्यो, अब यो फलामको र माटोको बाहेक अरू भाँडो चाहिँ तिमीहरूले युज नगर्नु, गर्न पाइँदैन, किनकि नत्र ठुलो ठुलो सिद्धि दुरुपयोग हुन्छ। यो प्रसङ्ग। यसैले यहाँहरूलाई पतञ्जलि योग सूत्र, अहिले हामी पतञ्जलि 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 भन्छौँ नि, तर पतञ्जलि भनेको के त भन्नाले चाहिँ टुथपेस्ट, साबुन होइन नि। पतञ्जलि भनेको त महर्षि हो, कहाँ टुथपेस्ट हो, कहाँ साबुन हो, होइन। बजारमा मार्केटाइज त्यसरी भएको कारणले पतञ्जलिमा नि प्रडक्ट भयो अहिलेको जमानामा। अनि त्यो प्रडक्ट त्यही ऋषिको नाममा आएको हो पतञ्जलि, जसले पातञ्जल योग सूत्र लेखेका हुन्। अनि त्यो पातञ्जल योग सूत्रमा चारवटा पादहरू, पाद भनेको च्याप्टरहरू छन्, त्यसमध्ये त्यहाँ एउटा विभूति पाद भन्ने पनि च्याप्टर छ, समाधि पाद छ, विभूति पाद पनि च्याप्टर छ। के च्याप्टर रे? विभूति पाद। अनि त्यो विभूति पादमा सारा कुरा साधना गर्दै जाँदा, ध्यान योग प्राणायाम गर्दै जाँदा एउटा पोइन्टमा सिद्धि आउँछ। के आउँछ? सिद्धि आउँछ। अनि त्यो सिद्धिलाई प्रदर्शन गर्नु हुँदैन साधकले। त्यो सिद्धिलाई अब म चेन्ज भएँ, म प्रदर्शन गर्नको लागि होइन, अरूलाई देखाएर अरूलाई चाहिँ प्रभावित गर्नको लागि होइन, म अब मुक्तिको लागि तयार भएँ, यो अन्तिम धक्का बाँकी छ। अब मेरो फिजियोलोजी चेन्ज भयो, साइकोलोजी त पहिल्यै चेन्ज हुन्छ, फिजियोलोजी चेन्ज भयो, हो, मेरो शरीरको विज्ञान चेन्ज भएको छ र त सिद्धि प्रदर्शन गर्न सकेँ र यसमा टेकेर अब म मुक्तिको लागि तयार हुनुको लागि त्यो पाद आएको हुन्छ। अनि त्यसपछि त्यो पाद भनेको त्यो च्याप्टर, त्यसपछि बल्ल गएर मुक्तिको लागि मान्छे पर्मानेन्टली तयार हुन्छन्, किनकि अब म त्यही मान्छे होइन, सामान्य मान्छेले गर्न नसकेका कुरा म गर्न सक्छु, सामान्य मान्छेले गर्न नसक्ने सबै कुरा गर्न सक्ने ताकत आउँछ सिद्धि आउँदाखेरि। अनि सिद्धिपछि मुक्ति आउँछ। अब सिद्धि भनेको शक्ति भयो, अनि त्यो शक्ति आएर चाहिँ दुःख मेटिँदैन, फेरि अहङ्कार मेटिँदैन। शक्तिको समस्या के त, अहङ्कार बढ्ला तर घट्दैन। र जबसम्म अहङ्कार हुन्छ तबसम्म ज्ञान, वास्तविक ज्ञान के, त्यो वास्तविक ज्ञान चाहिँ डाउनलोड हुँदैन या एक्टिभेट हुँदैन। त्यो वास्तविक ज्ञान नभएसम्म मुक्तिको बोध हुँदैन। यसकारण यहाँ यो च्याप्टरमा अथवा यो प्रवचनमा एउटा अद्भुत तरिका भगवान बुद्धले बुद्धकालीन घटनाले हामीलाई के सिकाइदिएको छ भने, ज्ञानी हुनु भनेको त्यो सिद्धिको चरणबाट पनि पार हुनु हो। र त्यो सिद्धिको चरणबाट पनि पार भइसकेका कोही छन् भने, मुक्त पुरुष छन् भने मात्रै त्यसलाई सद्गुरु भनिन्छ। गुरु त धेरै हुन्छ, राइट? अनि त्यो वास्तविक गुरु त्यही हो जो सिद्धिको चरण पार गरेर मुक्तिमा पुगिसकेका छन्। नत्र भने अरू गुरुहरूबाट त दत्तात्रेयले 24 गुरु बनाए जस्तै सबैले धेरै गुरु बनाउन सक्छन्, ठुलो कुरा होइन। जबसम्म सद्गुरुमा, सद भनेको साँच्चैको गुरुमा ठोकिन्छ। फेरि सद्गुरु भन्ने फेरि अर्को नाम पनि छ, अहिले आफैलाई सद्गुरु भन्ने पनि गुरु हुन्छन् फेरि।
समस्या समयअनुसार फरक हुँदै जान्छ। यहाँ सद्गुरुको अर्थ हो कुनै व्यक्तिको नाम नभइकन वास्तविक गुरु। Thank you.